आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी जिल्ला सदरमुकाम इलाममा छौँ। सङ्गठनका सदस्य प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू सहितको टोली इलाम जिल्लाको सदरमुकाम स्थित मालपोत कार्यालयमा उपस्थित रहेको थियो र उहाँहरूको यो उपस्थितिको उद्देश्यको बारेमा हामी बिचमा कुराकानी गर्नको निम्ति मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाका सम्पादक साथै सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य दिलिप धिमालजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। जय मङ्गोल।
तपाईँहरू हिजो इलाम जिल्लाको सदरमुकाम मालपोत कार्यालयमा उपस्थित हुनुभएको थियो। तपाईँहरूको यो उपस्थितिको उद्देश्यबारे प्रकाश पारिदिनुहोस् न।
पक्कै पनि तपाईँले भने जस्तै हिजो हामी जिल्ला मालपोत कार्यालय इलाममा उपस्थित भएका थियौँ। सङ्गठनका सदर प्रेसिडेन्ट बुद्धलाल मेचे लगायतको टिम हामी उपस्थित भएका थियौँ। त्यसको उद्देश्य भनेको मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा ऐतिहासिक व्यक्तित्व जो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका संस्था प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुज्यू सँगसँगै पूर्वको कुना कन्दरामा चाहिँ मंगोल गीत मार्फत चाहिँ मंगोल दर्शन फैलाउनको निम्ति चाहिँ अहोरात्र खटिनु रहनुहुने आदरणीय ऐतिहासिक व्यक्तित्व मंगोल गायक आदरणीय पृथी मुखिया सुनवारज्यूलाई चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ जग्गा उहाँको नाममा प्रदान गर्नको निम्ति, उहाँको नाममा जग्गा किनिदिनको निम्ति हामीले चाहिँ जिल्ला मालपोत कार्यालय इलाममा उपस्थित भएर चाहिँ हिजो उहाँको नाममा चाहिँ जग्गा प्रदान गर्ने काम कार्यक्रम लिएर चाहिँ हामी त्यहाँ उपस्थित भएका थियौँ।
सङ्गठनको स्थापना कालदेखि लागेको एक ऐतिहासिक मंगोल गायक, सङ्गठनको स्थापना भएको 36औं वर्ष पछाडि उहाँको नाममा चाहिँ सङ्गठनले जग्गा प्रदान गर्दैछ। उहाँको नाममा चाहिँ कुनै पनि जायज यथा सम्पत्ति नभएर गर्नुभएको हो।
हजुर, पक्कै पनि मैले अघि भने सङ्गठनका संस्था प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुज्यूले उहाँ जीवित हुँदा पनि हामीलाई निरन्तर भनिरहनुहुन्थ्यो, मंगोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक गायक जो चाहिँ एउटा उहाँ चाहिँ असली गायक हुनुहुन्छ पृथी मुखिया, उसलाई चाहिँ भाइहरूले खोज्नुपर्छ है। उसले चाहिँ तपाईँको म सँगसँगै धेरै ठाउँमा चाहिँ मंगोल गीत मार्फत चाहिँ एउटा जनचेतना फैलाउने एउटा ठुलो काम गर्नुभएको छ। ऊ चाहिँ एउटा उसको जवानी नै अब सङ्गठनमा उहाँले बिताउनु भएको छ। ऊ चाहिँ उसले चाहिँ आफ्नो जवानी नै सङ्गठनमा बिताएको कारणले चाहिँ उसले चाहिँ केही जायज जथा जोड्न सकेन। ऊ चाहिँ एउटा गरिब भएको कारणले चाहिँ माथि आउन सकिरहेको छैन। एउटा उसको नाममा चाहिँ एउटा जमिन पनि छैन। ऊ चाहिँ उसलाई चाहिँ एउटा गरिब भएर कारणले चाहिँ माथि आउन नसकेको कारणले चाहिँ भाइहरूले त्यो व्यक्तिलाई खोज्नुपर्छ भनेर चाहिँ उहाँले जीवित हुँदा नै हामीलाई भन्नुभएको थियो। र उहाँ जीवित हुँदा नै पृथी मुखिया दाईलाई चाहिँ हामीले अब इलामको विभिन्न ठाउँमा नखोजेको होइन। अहिलेका प्रेसिडेन्ट आदरणीय दाई बुद्धलाल मेचे लगायत हाम्रो टिमले चाहिँ उहाँलाई खोज्ने प्रयास गऱ्यौँ। विभिन्न ठाउँमा हामीले पृथी मुखियाको बारेमा चाहिँ खोजी निन्दा गऱ्यौँ, तर विडम्बना उहाँलाई हामीले भेटाउन सकेनौँ। किनभने उहाँसँग उहाँको नम्बर, मोबाइल नम्बर पनि हामीसँग थिएन। अहिलेको जस्तो हामीले त्यो बेलामा यो सामाजिक सञ्जालहरू पनि आइ नसकेको कारणले चाहिँ हामीले उहाँलाई खोज्न सकेनौँ। फलस्वरूप महामहिम डाक्टर गोपाल गुरुको देहान्तपछि पनि उहाँलाई हामीले निरन्तर खोज्यौँ र उहाँलाई चाहिँ इलामको यो दक्षिणी बेलमा जहाँ चाहिँ उहाँ हिजो विगतमा बस्नुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीले पुराना नेता कार्यकर्ताहरू मार्फत थाहा पाएपछि हामीले उहाँलाई त्यो ठाउँमा खोज्ने काम पनि गऱ्यौँ। फलस्वरूप 2 वर्षको अन्तरालमा चाहिँ हामीले चाहिँ अहिलेको इलाम को चाहिँ सूर्योदय नगरपालिका 9 नम्बर ढोडेमा चाहिँ उहाँलाई चाहिँ हामीले भेट्न सफल भयौँ। र उहाँलाई भेटिसकेपछि उहाँलाई चाहिँ हामी सरक्क रूपमा चाहिँ झापा मेचीनगरमा रहेको हाम्रो मंगोल रिसर्च सेन्टरमा लाने काम गऱ्यौँ। त्यहाँ लगिसकेपछि उहाँले जुन विगतमा गाउनुभएको गीतहरूको बारेमा हामीले खोजनिन्दा गर्न थाल्यौँ र खोजनिन्दा गरे सँगसँगै उहाँले चाहिँ यस्तो गीतहरू हामीले विगतमा गाएका थियौँ, यो गीतहरू गाएका थियौँ भनेर चाहिँ उहाँले चाहिँ त्यो गीत गाएर पनि हामीलाई सुनाउनु भयो। र सुनाइ सँगसँगै चाहिँ हाम्रो मंगोल भिजनको एउटा टिमले चाहिँ उहाँको एउटा गीत हामीले विमोचन पनि गर्न गऱ्यौँ र त्यो विमोचन सँगसँगै त्यो गीत चाहिँ निकै फेमस भएको छ। त्यो जुन कुरा तपाईँहरूले सुनि पनि सक्नुभएको छ, देखि पनि सक्नुभएको छ। र त्यो गीत तपाईँको विमोचन गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ हामीले उहाँको बारेमा अझ बढी विस्तृत रूपमा चाहिँ जानकारी लियौँ र उहाँको बारेमा जानकारी लिइसकेपछि उहाँको केही रहेन रहेछ, उहाँको जमिन पनि रहेन रहेछ। उहाँ चाहिँ एउटा चाहिँ कहिले छोरीको घरमा कहिले छोराको घरमा बसेर चाहिँ बसिरहनु भएको रहेछ भन्ने कुरा थाहा पायौँ। पछि हामीले उहाँको पुरानो घरमा चाहिँ पनि हामी गयौँ, जो चाहिँ अब सूर्योदय नगरपालिका 9मै छ। त्यहाँ पुरानो घरमा हामी जाँदाखेरि उहाँको एउटा पुरानो घर त रहेछ, तर त्यो घरमा भएको जमिन चाहिँ उहाँको ससुरालीको जमिन रहेछ। त्यो जमिन पनि ससुरालीकै नाममा भएको कारणले चाहिँ उहाँ चाहिँ एउटा चाहिँ घरबार विहीन भएको अवस्थामा चाहिँ कहिले छोरीको कहिले छोराको बसिरहनु भएको रहेछ। त्यो देखिसकेपछि अब सङ्गठनले चाहिँ उहाँलाई चाहिँ एउटा ऐतिहासिक व्यक्तिलाई चाहिँ एउटा माया गर्नुपर्छ, ऐतिहासिक व्यक्तित्वलाई चाहिँ हामीले चाहिँ न्याय दिनुपर्छ। त्यो न्याय दिइसकेपछि मात्रै सङ्गठनले न्याय पाउनेछ भनेर चाहिँ हामीले एउटा त्यो विचार गऱ्यौँ। त्यो सँगसँगै अब हिजो महामहिम डाक्टर गोपाल गुरुङज्यूले नै हामीलाई भनिरहनु भएको थियो, ऊ चाहिँ एउटा आफ्नो जवानी नै सङ्गठन बिताउनु भयो। उसले त्यो जवानी नै बिताएको कारणले चाहिँ उसले चाहिँ चल अचल सम्पत्ति जोड्न सफल भएन। ऊ चाहिँ एउटा गरिब भएर चाहिँ माथि आउन नसकेको कारणले चाहिँ उसलाई न्याय दिनुपर्छ भनेर पनि हामीलाई उहाँले भनिनु भएको कारणले चाहिँ उसलाई चाहिँ पृथी मुखिया दाईलाई चाहिँ हामीले जग्गा खरिद गरेर त्यो जग्गामा चाहिँ एउटा घर बनाइदिएर चाहिँ एउटा उहाँलाई चाहिँ न्याय दिनुपर्छ भन्ने हेतुले चाहिँ हामीले अगाडि बढिरहेको कारण चाहिँ त्यो जमिन हामीले खरिद गऱ्यौँ। र त्यो जमिन सँगसँगै अब त्यो जमिनमा चाहिँ उहाँ एउटा आवास निर्माण गरेर चाहिँ उहाँलाई हस्तान्तरण गर्ने चाहिँ हाम्रो एउटा लक्ष्य र उद्देश्य छ। त्यो लक्ष्य र उद्देश्य सँगसँगै चाहिँ हामीले मंगोल भिजन को एउटा टिमले चाहिँ त्यो अभियानलाई अगाडि बढाएर चाहिँ हामी अगाडि बढाएर चाहिँ कामहरू गरिरहेका छौँ।
उहाँको छोराको नाममा पनि कुनै जायजेथा नभएको अवस्था हो कि?
हजुर हो, पक्कै पनि। मैले अघि पनि उहाँहरू चाहिँ पहिला यो सूर्योदय नगरपालिका 9 ढोडेमै बस्नु हुँदो रहेछ। जब उहाँको श्रीमतीको देहान्तपछि त्यहाँबाट पनि उहाँहरू चाहिँ विस्थापित हुनुभएको रहेछ होइन। मैले भने उहाँ पृथी मुखिया दाई त कहिले छोरीकोमा कहिले छोराकोमा बसिरहनुहुन्थ्यो। छोरा चाहिँ रोङ गाउँपालिकामा उहाँ चाहिँ अब उहाँ पनि ससुरालीमै बस्नुभएको रहेछ। उहाँको नाममा पनि कुनै जायजात रहेन रहेछ। त्यसकारण चाहिँ हामीले आदरणीय दाई पृथी मुखियाज्यूलाई चाहिँ एउटा जमिन थोरै भए पनि जमिन खरिद गरेर चाहिँ त्यहाँ बसाउनुपर्छ। त्यहाँ चाहिँ उहाँलाई चाहिँ एउटा उहाँ एउटा चाहिँ घर बनाएर चाहिँ उहाँलाई त्यहाँ बसाउनुपर्छ भन्ने हेतुले चाहिँ त्यो हामीले काम गरिरहेका हौँ।
जग्गा प्रदान गर्नुभयो, कति कति जग्गा प्रदान गर्नुभयो?
हजुर, पक्कै पनि त्यो हामीले उहाँलाई चाहिँ अहिलेलाई चाहिँ एक रोपनी जम्मा चाहिँ हामीले प्रदान गरेका छौँ।
कुन लागत बराबरमा,
र त्यो चाहिँ तपाईँको एक रोपनी जमिनलाई चाहिँ 3,70,000 कोमा चाहिँ हामीले त्यो एक रोपनी जमिन चाहिँ लिएर चाहिँ उहाँको नाममा हामीले हिजो पास गरिसकेका छौँ।
कुन ठाउँमा पास, कुन ठाउँको जमिन चाहिँ उपलब्ध गराउनु भएको छ?
हजुर, उहाँ हिजो विगत बस्नुभएको ठाउँ जो चाहिँ इलाम सूर्योदय नगरपालिका 9 ढोडेमा, त्यही आसपासमा चाहिँ हामीले एक रोपनी जमिन खरिद गरेर चाहिँ हामीले उहाँको नाममा पास गरिसकेका छौँ।
जग्गा प्रदान गर्नुभयो, आवास हस्तान्तरण गर्छौँ भन्दै हुन्छ, डेडलाइन तोक्नु भएको छ कि छैन?
हजुर, पक्कै पनि हामीले उहाँको एक स्टेप त हामीले उहाँको जमिन हिजो जमिन थिएन, अब जमिन हामीले खरिद गरिसक्यौँ। जमिन खरिद गरेर पनि उहाँको नाममा हामीले हिजो नै नामसारी गरिसकेका छौँ।
पास गराइसक्नुभयो।
र त्यसकारण हामीले त्यही जमिनमा चाहिँ यही वर्षभित्र 2025 भित्र नै उहाँहरूलाई चाहिँ त्यो जमिनमा चाहिँ जुन जमिन एक रोपनी जमिन छ त्यो जमिनमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा आवास बनाएर चाहिँ यो 2025 भित्रमा नै हामी उहाँहरूलाई घर हस्तान्तरण गर्ने एउटा कार्यतालिका बनाएर अगाडि बढिसकेका छौँ।
आवास हस्तान्तरण गर्छौँ भन्दै हुनुहुन्छ, आर्थिकहरू के कसरी जुटाइराख्नु भएको छ, के छ योजना तपाईँहरूसँग?
हजुर, अघि मैले सुरुमा भने उहाँको विषयमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत मंगोल भिजन पत्रिका मार्फत चाहिँ उहाँको विषयमा हामीले चाहिँ पृथी मुखिया चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ असली गायक चाहिँ पृथी मुखिया हो, किनभने उहाँकै गीत मार्फत चाहिँ हिजो मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कुना कान्तामा फैलाउनको निम्ति ठुलो एउटा योगदान भएको छ। त्यस कारण यो व्यक्तिलाई चाहिँ हामी न्याय दिनुपर्छ भनेर चाहिँ हामीले हाम्रो पत्रिका मार्फत, हाम्रो अनलाइनहरू मार्फत चाहिँ हामीले निरन्तर रूपमा चाहिँ मंगोल शुभचिन्तक देश तथा प्रदेशमा रहेका मंगोल नेता कार्यकर्ता शुभचिन्तकहरूलाई चाहिँ हामीले त्यो विषयमा चाहिँ निरन्तर रूपमा चाहिँ त्यो कुरा अगाडि बढाइरहेका कारण चाहिँ उहाँहरूकै साथ र सहयोगले नै आज उहाँको चाहिँ एउटा एक रोपनी जमिन हामी खरिद गर्न सफल भएका छौँ। र धेरै साथीहरूले अहिले पनि सहयोग गर्ने प्रतिबद्धताहरू हामीसँग सम्पर्क गरेर चाहिँ निरन्तर कुराहरू गरिरहनु भएको छ। हामी पनि उहाँलाई सहयोग गर्न चाहन्छौँ। हामी पनि उहाँको तपाईँहरूले जुन एउटा महान काम गर्न खोजिरहनु भएको छ त्यो महान काममा चाहिँ हाम्रो पनि थोरै सहयोग होस् है भनेर उहाँहरूले चाहिँ हामीले निरन्तर रूपमा चाहिँ भनिरहनु भएको छ। र उहाँहरूकै साथ र सहयोगमा चाहिँ हामी उहाँहरूलाई चाहिँ घर हस्तान्तरण, उहाँको घर निर्माण गरेर चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण गर्ने एउटा कार्यविधि बनाएर चाहिँ हामी अगाडि बढिसकेका छौँ।
हस्, समय र संवादको लागि